सदस्य छैन, मैले त हाम्रो सुरुवाती अवस्था पार्टी सदस्यबाट हो र मैले पार्टी सदस्य नवीकरण गरेर मेरो त्यो जीवन जोडेको र मैले तपाईँहरूलाई यो पनि भनेको थिएँ, म अहिले पार्टी सदस्य भएको 45 वर्ष भयो। मैले विराटनगरमा पार्टी सदस्यता लिएको र जननेता मदन भण्डारी त्यतिखेर कोशी सगरमाथाको इन्चार्ज हुनुहुन्थ्यो, उहाँले सघाउनु भएको हो मलाई। यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब अहिले यहाँ कसैलाई लाग्यो भन्दैमा मेरो सदस्यता कसैले खान सक्छ जस्तो मलाई लाग्दैन। यो यहाँलाई धन्यवाद। छलफल भएको कुरा सञ्चार माध्यमका समाचारहरू, पार्टीका नेता तथा कार्यकर्ताका अन्तर्वार्ता र सामाजिक सञ्जालबाट थाहा पाए। मेरो पार्टी सदस्यताको विषयमा पार्टी केन्द्रीय कमिटीको बैठकको अघिल्लो दिन नेकपा एमालेको केन्द्रीय कार्यालयमा र मेरा बिचमा सौहार्दपूर्ण वातावरणमा छलफल समेत भएको थियो। त्यसो त यसभन्दा पहिले पनि पार्टी सदस्यता नवीकरण र पार्टीमा मेरो जिम्मेवारीको विषयमा पार्टीका नेताहरूसँग पटक पटक कुरा हुँदै आएको थियो। मैले पार्टी अध्यक्षसँगको पछिल्लो भेटमा आफूले विधिवत पार्टी सदस्यता नवीकरण गरेको र यसै आधारमा पार्टीमा आबद्ध भएर कार्य गर्ने विषयमा समेत छलफल गरेको थिएँ। यसको सदस्यता नवीकरण नगरेको कुरा पार्टीले गरेका निर्णयहरूबारे जारी गरेको विज्ञप्तिबाट थाहा पाएँ। पार्टी सदस्यता नवीकरण भइसकेकाले यसलाई विवादमा पार्नुपर्ने विषय नै होइन। म एक राजनीतिक व्यक्ति भएकाले नै राष्ट्रपति निर्वाचित भएको र राष्ट्रपतिको जिम्मेवारी पुरा गरेर राजनीतिक दलमा आबद्ध बनी देश र जनताको सेवा गर्ने सङ्कल्प गर्नु कुनै अनौठो र आश्चर्य मान्नुपर्ने विषय होइन। यो संवैधानिक अधिकार मात्र होइन, बरु म राजनीति गरेर पार्टीको नेता भएर नै राष्ट्रपतिमा निर्वाचित भएको हुँ र आफ्नो पार्टी, आफ्नो पार्टीमा राजनीतिमा लगाएर देश र जनताको सेवामा समर्पित हुने निर्णयमा म पुगेको हुँ। कुनै दलप्रति लालसा, महत्वाकांक्षा र आसक्ति ममा छैन, किनकि मैले राष्ट्रकै सर्वोच्च गौरव दिएर उद्देश्य भनेको पार्टीको सदस्य बन्ने, पार्टीलाई सबल, सुदृढ र एकताबद्ध बनाउने र राजनीतिबाट देश र जनताको सेवा गर्ने हो। समृद्ध र सुखी बनाउने अभियानलाई अगाडि बढाउनु नै हो। नेपालको संविधानले आस्थाको अधिकार र राजनीतिक दलमा आबद्ध हुने अधिकारलाई मौलिक हकको रूपमा प्रत्याभूति गरेको छ। संविधानका विभिन्न धारा, मर्म र भावना कहीँ कतैबाट पनि म दलमा आबद्ध भएर राजनीतिमा संलग्न हुन नसक्ने अवस्था पार्टी सदस्य हुनबाट मलाई वञ्चित गर्नुपर्ने कुनै कारण छैन। यस सन्दर्भमा नेपालको संविधान, ऐन, कानुन र पार्टीको लोकतान्त्रिक मूल्य मान्यता सबैलाई नजरअन्दाज गरेर राजनीतिमा संलग्न हुन पाउने मेरो संवैधानिक अधिकार र स्वतन्त्रतालाई सङ्कुचन वा नियन्त्रण हुने गरी गरिएका अपरिपक्व निर्णयले मलाई दुखी तुल्याएको छ। यस प्रकारका निर्णयले पार्टीको साख र प्रतिष्ठालाई गिराउनेछ। आवेग र उत्तेजनाका भरमा गरिएका यस्ता निर्णयले सत्यलाई अस्थायी रूपमा प्रमाणित तुल्याउन सकिए तापनि वास्तविकतालाई समेत छोप्न सकिँदैन। विषय छलफल गरिकन विवेकसम्म ढङ्गले निर्णय लिनुपर्छ भन्ने जनताको जनवादको पार्टी निर्माण सम्बन्धी अवधारणाको मर्म पनि यही हो। पार्टी निर्माण सम्बन्धी जनवादी प्रक्रियाको वैज्ञानिक सिद्धान्त प्रतिकूल हुने गरी गरिएको निर्णय वैध र परिपक्व हुन सक्दैन। म राष्ट्रपति हुँदा नै पार्टी सदस्य भएको 35 वर्ष भइसकेको छु। अहिले पार्टी सदस्य भएको 45 वर्ष बितिसकेको छ। त्यसैले पार्टीप्रतिको आस्था र विचार, सिद्धान्त एवं नीतिहरूप्रति प्रतिबद्ध हुँदाहुँदै मलाई पार्टी सदस्य हुनबाट वञ्चित गर्न कदापि पनि मिल्दैन। यो पार्टी बनाउन म लगायत हजारौँ नेता, कार्यकर्ता र सदस्यले रगत पसिना मेहनत लागेको छ। यो कुरा म यहाँ कुनै भावनामा बगेर भनिरहेको छैन। मूल्य एवं आदर्शलाई आधार मानेर बहुत शान्त कुराहरू राखिरहेको छु। यस आधारमा जबले अगाडि सारेको पार्टी निर्माण सम्बन्धी अवधारणाको निष्ठापूर्वक रक्षा गर्न म देशभरका सबै एमाले पन्थीमा आग्रह गर्दछु। मेरो यो आग्रह र सङ्कल्प अन्तरात्माको आवाज हो। आफ्नो निर्णयबाट म विचलित हुने छैन। त्यसैले म सम्पूर्ण पार्टी पङ्क्तिलाई निर्धक्क, ढुक्क र दृढ भएर पार्टीका मूल्यहरूलाई आत्मसात गर्दै पार्टी निर्माणमा सक्रिय हुन समेत हार्दिक आह्वान गर्दछु। जननेता मदन भण्डारीद्वारा प्रतिपादित नेपाली जनताको मौलिक सिद्धान्त जनताको बहुकेन्द्रित जनवाद प्रतिको नेकपा एमालेका नेता, कार्यकर्ता र आम सदस्य एवं सम्पूर्ण जनसङ्गठनमा आबद्ध सबको बलियो आस्था, विश्वास र निष्ठाले नै आज हाम्रो पार्टीले यो सफलता हासिल गरेको हो। नेपाली माटोको सुवास भएको जबजको मार्गदर्शनबारे एमाले निर्णायक राष्ट्रिय शक्ति बन्ने र मुलुकमा दिगो राजनीतिक स्थायित्व कायम भएर सफलताको आधार निर्माण हुनेछ। हामी ऐतिहासिक सफलता साङ्गठनिक ढङ्गले अझ एकताबद्ध र सुदृढ बनाउनु पर्ने दायित्व हाम्रै हो। यसका निम्ति हामी सबैको निष्ठायुक्त र निस्वार्थ प्रयास अहिलेको आवश्यकता हो। यसो हुन सक्दा नै जननेता मदन भण्डारीको विचारलाई कार्यान्वयन गरेर देशलाई समुन्नत बनाउन सकिनेछ। धन्यवाद।
लगाइसके पछाडि अब सक्रिय रूपमा राजनीतिक भूमिकामा म आउँछु भनेर यहाँले भन्नुभयो। त्यो भूमिका कस्तो हुन्छ? एमाले भित्री रहेर यहाँले सङ्घर्ष गर्नुहुन्छ कि अथवा फरक ढङ्गले तपाईँको राजनीतिक यात्रा तय हुन्छ?
हजुर, जस्तो पार्टी निर्णय गरिसकेपछि यहाँको पार्टी सदस्यता सम्बन्धी जुन प्रचार आइरहेको थियो त्यो क्लोज भयो भनेर पार्टीले भनेको छ। क्लोज भइसक्यो भनेर पार्टीले भन्यो, अब यहाँको भूमिका के हुन्छ?
धन्यवाद ज्ञानी। आजको हामीले मुद्दा हेरेको चाहिँ मेन उद्देश्य भनेको हजुरको पार्टीको सदस्यता रिन्यू हुनुपर्छ भन्ने हो।
पार्टीको कार्यकर्ता सदस्य खाली थियो, छिटो परेर खाली थियो। अब कार्यकर्ताहरू पनि हनुमान बनेर अल्छी लागेका छन्। अब तपाईँ कसरी लडाइँ लड्नुहुन्छ भन्नुहोस् न।
यहाँले चाहिँ म के भने के भने यहाँले चाहिँ एउटा प्रश्न उठेको छ। यहाँले पार्टीको गणतन्त्र जिम्मेवारी अथवा राष्ट्रपति कार्यकारी सम्हालिसक्नुभएको एउटा एकदमै छ। फेरि पार्टीमा फर्केर काम गर्दाखेरि कति चाहिँ सामग्री हुन्छ भन्ने कुरो चाहिँ छ। यहाँले फेरि चाहिँ यता काम गर्दै गर्दा अहिले चाहिँ फेरि भित्राउको स्थिति हुन सक्ने कुराहरू यो कुराहरू चाहिँ प्रश्न।
नमस्कार, म अक्षय काका सेतो पार्टीमा छु। यहाँले अघि संविधानको धारा, त्यसै गरी पार्टीको विधानको धारा पनि बताउनुभयो। अब जस्तो यहाँको कुरा सुन्दाखेरि पार्टीले विधानको धारा 8 को 3 देखाएर यहाँको सदस्यता नवीकरण नगर्ने भनिराखेको छ र त्यसमा चाहिँ विधानकै धारा 9 को 3 आकर्षित हुने देखिन्छ हामीले सरसर्ती हेर्दाखेरि। अब यस्तो अवस्थामा यहाँ कानुनी उपचारको खोजीमा जानुहुन्छ, अदालतको ढोका ढल्काउनुहुन्छ अथवा पार्टीभित्रै बसेर सङ्घर्ष गर्नुहुन्छ, बताउनुहोस्।
अब सक्रिय साथीहरू, सबै तपाईँहरूको क्वेसन भयो, यो सदस्यता रिन्यू हुने कि नहुने भन्ने सन्दर्भमा देख्नु भएको हुनाले गर्दाखेरि अब सम्माननीयज्यूले यहाँहरूको यो उत्तर दिनुहुनेछ।
प्रश्न नदोहोऱ्याउँ, धेरै प्रश्न दोहोरियो, दोहोऱ्याएर नसोधौँ है।
हेलो, नमस्कार। एउटा चाहिँ आइसकेकै छ, एउटा चाहिँ तपाईँलाई झ्याल ढोका बन्द गर्ने काम भयो र त्यहीँनिर चाहिँ ठ्याक्क केपी शर्मा ओली जो अहिले अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँको लागि चाहिँ मैदान खुल्ला गरियो भनेको 70 वर्ष उमेर हक पनि त्यहाँ चाहिँ हटाउने काम भयो। अर्को दुईटा कार्यकाल पुग्दो हटाउने काम भयो।
अब यहाँहरूको जिज्ञासालाई अन्तिम रूपमा आफ्नो कुरा यहाँलाई भन्दैछु र अब यो कुरा त निरन्तर छलफल भइकै रहन्छ पछि पनि। अहिले तपाईँहरूका जिज्ञासा सबै पुरा नहुन पनि सक्छन्, तर त्यो कुरा चाहिँ म तपाईँहरूलाई राख्छु। र मैले यहाँहरूलाई सन्देश दिन खोजेको कुरा के हो भने मैले राष्ट्रपति कार्यकाल पुरा गरिसकेपछि अब बाँकी जीवन देशको लागि कसरी लगाउने भन्दा कुनै सङ्गठनमा आबद्ध भएर नै बढिया हामीले भूमिका खेल्न सकिन्छ भन्ने सोचेर आफ्नो मातृ पार्टी नेकपा एमालेको सदस्यता नवीकरण गरेको हुँ भनेर मैले यहाँलाई भनेँ। र मैले नवीकरण विधिपूर्वक गरेको छु। त्यसलाई के मुठी गर्ने त्योहरूले यत्तिकै गुरु जसको घरमा उत्तेजनामा आएर गर्न मिल्दैन। पार्टीको पनि आफ्नो प्रक्रियाहरू हुन्छन् र धेरै त्यहाँका मैले अघि पनि भने हाम्रो पार्टी एउटा प्रणालीमा चल्छ। अब कसलाई कतिखेर के मन लाग्यो त्यतिखेर गर्ने कुरा गर्नु त्यो एकदमै राम्रो विषय होइन। मैले म नेकपा एमालेको पार्टी जीवनमा प्रवेश आएँ, म गरेँ, म आबद्ध भएँ। म 35 वर्ष पार्टी सदस्य भएपछि म राष्ट्रपतिको शपथ खाएर गएको हो। त्यतिखेर पार्टीले निर्णय गरेर पठाएको र मैले कुनै छोडेर पार्टी परित्याग गरेर अर्को हिसाबले म गएको होइन, पार्टीको जिम्मेवारी भएरै गएको हो। र आइसकेपछि पनि मैले त्यही आफ्नो विधि अनुसार नै अहिले नवीकरण गरेको हो र म नेकपा एमालेको परिवारमा अहिले पनि आबद्ध छु भनेर मैले तपाईँहरूलाई भन्न खोजेको। र जननेता मदन भण्डारीले समृद्ध नेपाल, सुखी नेपाल कसरी बनाउन सकिन्छ भनेर जुन जनताको बहुदलीय दरबारको आधारमा कार्यक्रम ल्याउनु भएको छ, त्यसलाई हामीले त्यसको आदर्श, मनो र भावना अनुसार कार्यान्वयन गर्ने हो भन्ने कुरा मैले तपाईँहरूलाई भन्न खोजेको। त्यसैले तपाईँहरूलाई मैले विश्वास दिलाउन चाहन्छु कि कतिपय पार्टीका आन्तरिक मामलाहरू हुन्छन्, अब पार्टीले छलफल गर्ला। अहिले त म त्यहाँभित्र प्रवेश गरिसकेको छैन। मैले त हाम्रो सुरुवाती अवस्था पार्टी सदस्यबाट हो र मैले पार्टी सदस्य नवीकरण गरेर मेरो त्यो जीवन जोडेको र मैले तपाईँहरूलाई यो पनि भनेको थिएँ, म अहिले पार्टी सदस्य भएको 45 वर्ष भयो। मैले विराटनगरमा पार्टी सदस्यता लिएको र जननेता मदन भण्डारी त्यतिखेर कोशी सगरमाथाको इन्चार्ज हुनुहुन्थ्यो, उहाँले शपथ खाएको हो मलाई। यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब अहिले यहाँ कसैलाई लाग्यो भन्दैमा मेरो सदस्यता कसैले खान सक्छ जस्तो मलाई लाग्दैन। र यहाँलाई धन्यवाद, एकदम धेरै धेरै। हुन्छ।